हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म चिकनको अचार बनाउन गइरहेको छु। हेर्नुहोस् होला के के चाहिन्छ यसमा। जिरा, धनियाँ, सौँफ अनि तोरी अनि त्यो ज्वानो हैन, त्यो सबैलाई चाहिँ हल्का रोस्ट गर्ने। रोस्ट गरेर यसलाई अब भन्नाले अब जति अब तपाईहरुले हेरेर जतिको हुन्छ नि, अब यो रोस्ट भयो, स्मेल आउन थाल्छ नि, मकमक बासना आउन थाल्छ, यो स्मेल भनेछु मैले, सरी। अनि यसमा अब रातो खोर्सानी हैन, तपाईहरुलाई कति पिरो खानु मन लाग्छ त्यो अनुसार चाहिँ अब यसमा सुकेको खोर्सानी यो पनि हालिदिने, सँगै हुन्छ यो रोस्ट। अब यो पनि पिसिन्छ मजाले भनौँ न। अनि यसलाई भुट्ने, मजाले भुट्यो अनि एकछिन भुट्ने भुट्ने भुट्ने। अब उता चिकन त रेडी नै छ, सानो सानो काटेर ल्याउनु पर्छ पसलबाट। हेर्नुहोस्, मैले चाहिँ लोकल युज नगरेर मैले चाहिँ त्यो पोल्ट्री हुन्छ नि सेतो, त्यो चाहिँ होइन मेरो, त्यो एउटा हम्मर हुन्छ नि रातो रातो कुखुरा पाउँछ नि चिकन पसलमा, त्यो हो, त्यो ल्याएको मैले। किनभने त्यो पोल्ट्रीको चाहिँ एकदम फ्यास्सै हुन्छ क्या त्यो अचार बनाउँदा, त्यो फ्राई गर्दा त्यो हाल्दाखेरि सबै टुक्रिन्छ। त्यही भएर अब लसुन पनि हामीले लिनुपर्छ। अनि अलिकति अझै खोर्सानी चाहिँ तातो पानीमा बोइल गर्ने, अनि लसुन र त्यो खोर्सानीको पछि पेस्ट बनाउनुपर्छ। अहिले चाहिँ रोस्ट गरेको मसालाहरू अब मैले भइसक्यो, खोर्सानी सोर्सानी सबै मिक्सरमा हालेँ। अब हालेर पिस्छु होइन, पिसेर यस्तो हुन्छ हेर्नुहोस्, अलिकति दरदरा भन्छ नि, खस्रो खस्रो हुनुपर्छ यो। अनि अलिकति खस्रो खस्रो भयो भने चाहिँ अचारमा मजाले टालिन्छ कि, ल्याप्पै हुँदैन। अनि त्यो अघिको लसुन र यो उसिनेको खोर्सानी चाहिँ पेस्ट, थोरै पानी हालेर पेस्ट बनाउनुहोस्। यो पनि हाल्नुपर्छ त्यो अचारमा पिरो खानेहरूले। अब नपिरो खानेहरूले चाहिँ अब त्यो रोस्ट नगरिकन यसरी बनाउनु होला मासुलाई। अब म फ्राई गर्न गइरहेको छु होइन। अब फ्राई गर्दाखेरि चाहिँ अब तपाईँहरूले थोरै थोरै पनि गर्नु सक्नुहुन्छ, तर मैले चाहिँ अब तेल धेरै हालेर एकैचोटि नै गरिदिएँ, किनभने अब एकैचोटि हुन्छ होइन भनेर हालिदिएँ। अनि सबै 2 केजी हो मैले लिएको यो मासुको क्वान्टिटी चाहिँ 2 केजीमा हड्डी निकालेर, अब यो 1 केजीमा अलिकति बेसी होला, बोनलेस थोरै हड्डीहरू पनि हालिदिएको छु मैले, मिठो हुन्छ भनेर। अनि यो रातो हुन्जेलसम्म अब तपाईँहरूले आफ्नो हर्दी र नुन चाहिँ हाल्नु है, मासुमा मेरिनेट गरेर मात्रै फ्राई गर्नु होला। अनि त्यो हालिदिएँ मैले, हालेर फ्राई गरेँ। अब यतिको भयो हेर्नुहोस् होला। अब यतिको जब रातो रातो हुन्छ नि, आफैले थाहा पाउनुहुन्छ रोस्टहरू बनाउँदा कस्तो रातो हुन्छ, त्यो चाहिँ मासु चाहिँ यतिकै हुनुपर्छ रातो। जति तपाईँहरूको इच्छा अझै रातो पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ त्यस्तो कडा नभएर त्यो सिकुटी जस्तै हुन्छ, अनि अलिकति नरम नै टाइपकै बनाएँ, त्यतिमै निकालेँ। अब निकालेर हेर्नुहोस् होला, यतिको चाहिँ बनाउनु पर्छ हामीले, यतिको चाहिँ हुनुपर्छ होइन। अब यो भइसकेको छ। अब तेल, त्यही तेल युज गर्ने, आधी मैले निकालिदिएँ, धेरै तेल हालेको थिएँ नि त, त्यसमा मैले अलिकति यो हालेँ, त्यो मेथी दाना हाल्नुपर्छ। अनि त्यसपछि मैले पेस्ट बनाएको वाला मिक्सरमा जुन चाहिँ पेस्ट बनाएको थिएँ त्यो हालेँ। त्यो हालेर एकछिन पकाउनु पर्छ होइन त्यसलाई चाहिँ, किनभने त्यो अब पानी छ नि त त्यसमा, त्यो पानी चाहिँ हुनु हुँदैन, अचारमा बिग्रिन्छ। त्यही भएर मैले त्यो अचार पनि लसुन र खोर्सानीको पेस्ट चाहिँ त्यो मेथीमा, अब मेथी पनि अब रातो हुनुपर्छ, फेरि तितो हुन्छ होइन, बच्चाहरूले खाँदैन। त्यही यसरी फ्राई गर्ने। अनि अब यसमा चाहिँ मैले थोरै टिमुरको अब धुलो बनाएर राखेको थिएँ, त्यो थोरै हाल्नुपर्छ, बेसी हाल्ने होइन। अनि त्यो हालिदिने, त्यसलाई पनि एकछिन पकाउने। अनि अब त्यसपछि चाहिँ अब त्यो मसालाहरू सबै राखेको छु नि अघि मिक्सरमा पिसेर, अब त्यो मसालाहरू अब हाल्ने बेला भयो, यसलाई एकछिन पकाउँ है। अब एकछिन पाक्यो भने अब त्यो मसालाहरू पनि हालिदिने। यसलाई एकछिन मजाले पकायो भने चाहिँ धेरै दिनसम्म टिक्छ क्या यो। त्यसरी पकायो भने अब हामीले यसरी मल्यौँ भने चाहिँ धेरै दिन ढुँडी आउँछ कि, ढुसी हुन्छ नि त्यो आउँछ। अब यसरी पकाएर राख्यो भने चाहिँ के हो, यो अब टिक्छ। अब यो मसाला मैले धेरै हालिनँ, धेरै पिसेको थियो, अब ठिक्कको हालेँ जति त्यो चिकनमा चाहिन्छ। अनि त्यो हाल्ने साथ त्यो हालिहाल्नुपर्छ, किनकि त्यो भुटिसकेको छ नि त, हाम्रो पाकिसकेको मसाला हो। अब यसरी मिलाइदिने। अब यसमा तपाईँहरूले कलरको लागि कश्मिरी लाल मिर्च पनि हाल्नु सक्नुहुन्छ, मैले चाहिँ त्यो पनि हाल्छु थोरै।
यो भइसकेको छ, अचार चाहिँ रेडी नै भइसकेको छ। अब यसमा नुन अलिकति हाल्नुपर्छ होला, नुन चाहिँ हाल्नु बिर्सिरहेको थिएँ मैले। कश्मिरी लाल मिर्च हालेँ। अब यो चाहिँ कलर हल्का रातो कलर आउँछ। अनि त्यसपछि अलिकति नुन पनि मैले हाल्छु। नुन किनकि हालेको छुइनँ नि त, त्यो म्यारिनेट गर्दा मात्रै हो हालेको। अब नुन चाहिँ धेरै पनि नहालौँ होला, किनभने धेरै नुन हाल्नु पनि हुँदैन। थोरै मसाला अझै हालिदिएको मैले, कम जस्तै लाग्यो। अनि अलिकति मसाला त अब मसालै चाहिन्छ नि त, मासुभन्दा पनि ए मसाला दिनुहोस् न, अलिकति त्यो तेल दिनुहोस् न भन्छ नि त। अनि थोरै थोरै अझै हालिदिएँ मैले। अब यो चिकनको चाहिँ मैले फर्स्ट टाइम बनाउँदै हो। अब हेर्दा त मिठै छ जस्तै भएको छ, तर मैले भिडियो हाल्नुन्जेल त हामीले खाइसकेको थियौँ। यो मिठो भएको छ, एकदमै स्पाइसी भएको छ होइन, एकदमै कडक भएको छ भनौँ न। आफ्नो तारिफ आफै गरेको जस्तै हुन्छ, तर एकदमै मिठो भएको थियो कि यस्तो। अब बच्चाहरूले पनि खायो। अब यसरी नै बनाएर म चाहिँ बिजनेस गर्नेवाला छु अचारको, चिकनको अचारको। यो अचार चाहिँ महँगो हुन्छ, किनकि रातो मासु त धेरै महँगो छ नि त, चिकनभन्दा ठ्याक्कै डबल हो, यस्तो हुन्छ। अब मैले चाहिँ लास्टमा के हाल्छु भने यसमा भिनेगर होइन, भिनेगर हाल्यो भने चाहिँ झन् एकदमै त्यसमा अलिकति हल्का अमिलो हुन्छ, अनि प्लस टिक्छ पनि धेरै दिनसम्म। तपाईँहरूले कति दिनसम्म राख्न सक्नुहुन्छ त्यति दिनसम्मै टिक्छ क्या यो भिनेगर थोरै हालिदियो भने। अनि हालिसकेको छु मैले, भिनेगर हालेको देखाउनु चाहिँ बिर्सेछु। यसरी हालेँ मैले अचारमा। मेरोमा बोतल थिएन, अनि मैले प्लास्टिकको बोतलमै हालेँ हर्लिक्सको। अनि यसरी राखेँ, यो आधी सक्यो पनि सक्यो। अब त्यही हो, यसरी नै बनाउँ। Thank you.